नेकपा एकीकृत समाजवादीको दशौं महाधिवेशनमा अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबीच प्रतिस्पर्धा हुने देखिएको छ। कठिन परिस्थितिमा पार्टीलाई नेतृत्व गरेको भन्दै माधव नेपाल फेरि एकपटक अध्यक्षमा दोहोरिन चाहेका छन्। तर पार्टी गठन गरेको झन्डै 3 वर्षसम्म पनि एमाले विभाजन गर्नुको औचित्य पुष्टि गर्न नसकेको भन्दै पार्टीलाई नयाँ ढङ्गले अघि बढाउन नेतृत्वमा झलनाथ खनालले दावी गरेका छन्। राजनैतिक कार्यदिशा, सैद्धान्तिक कार्यक्रम, वर्तमान राजनीतिक समीकरण र वामशक्तिबीचको ध्रुवीकरणलाई हेर्ने दृष्टिकोणमा समेत नेताहरूको तीव्र मतभेद हुँदा महाधिवेशनमा उनीहरूबीच प्रतिस्पर्धा हुने पक्का जस्तै देखिएको छ। असार 16 देखि 20 गतेसम्म काठमाडौँमा हुने दशौं महाधिवेशनको लागि माधव नेपाल र झलनाथ खनाल दुवै नेताले आन्तरिक गृहकार्य सुरु गरिसकेका छन्। माधव कुमार नेपाल जनताको बहुदलीय जनवादको माध्यमबाट समाजवाद हुँदै साम्यवादमा पुग्न सकिने बुझाइमा छन्। तर झलनाथ खनाल भने जनताको बहुदलीय जनवाद पुरानो भइसकेको भन्दै यसको माध्यमबाट समाजवादको यात्रा तय गर्न नसकिने बुझाइमा छन्। समाजवादी कार्यक्रम र यस अनुसारको लक्ष्य लिएर अघि बढ्नुपर्नेमा खनाल देखिँदा नेपाल भने मदन भण्डारीले प्रतिपादन गरेको जबजको सिद्धान्त नछोड्ने अडानमा छन्। वर्तमान सरकार र राजनीतिक समीकरणलाई हेर्ने विषयमा समेत दुई नेताको फरक फरक मत छ। वामशक्ति बीचको ध्रुवीकरण बिना कम्युनिस्ट आन्दोलनले सार्थकता नपाउने निष्कर्ष निकालेका खनालले अहिलेको राजनीतिक समीकरणलाई निरन्तरता दिँदै वामशक्ति बीच एकता गर्नुपर्ने पक्षमा छन्। एक महिनापछि हुने महाधिवेशनबाट अध्यक्ष बनेर आफूले बृहत वाम एकताको पहल कदमी लिने र एमालेसँगको एकताको लागि पनि ढोका खोल्ने तयारीमा झलनाथ खनाल छन्। तर अहिले बनेको राजनीतिक समीकरण भन्दा नेपाली काङ्ग्रेस सहितको पुरानो लोकतान्त्रिक वाम गठबन्धन ठिक भन्ने पक्षमा नेपाल छन्। यस्तै पार्टी विभाजन गर्नुको औचित्य अझै पुष्टि गर्न नसकिएको बताएका नेपालले एमालेसँग एकता गर्नुभन्दा वाम शक्तिलाई समाजवादी मोर्चाको माध्यमबाट ध्रुवीकृत गर्नुपर्ने विषयलाई जोड दिने गरेका छन्। माधव कुमार नेपाल र झलनाथ खनालबीच अध्यक्षमा रस्साकसी चलिरहँदा अब नयाँ पुस्ताले नेतृत्व गर्नुपर्ने मत पनि जबरजस्त ढङ्गले उठ्ने गरेको छ। पार्टीलाई नयाँ सिराबाट उठाउन नयाँ पुस्ताले नेतृत्व गर्नुपर्ने मत राखेका नेता कार्यकर्ताले महासचिव घनश्याम भूषाललाई अध्यक्ष बनाउन जोडबल गरेका छन्। पूर्व प्रधानमन्त्री द्वय नेपाल र खनाल दुवैले सरकार र पार्टीको नेतृत्व गरिसकेकाले अब पार्टीको अभिभावकीय भूमिकामा रहेर नेतृत्व हस्तान्तरण गर्न एउटा समूहले सुझाव दिएको छ। एमालेबाट विभाजन भएको औचित्य पुष्टि गर्न नसकेका बेला पार्टीभित्र विवाद गर्नुभन्दा नेतृत्व हस्तान्तरण गर्न सके त्यसले नयाँ सन्देश दिने एक थरीको बुझाइ छ। यद्यपि यो सम्भावना अत्यन्तै न्यून छ। अहिले देखिएको परिस्थितिमा एकीकृत समाजवादीभित्र सहमति जुट्ने र सर्वसहमतिमा महाधिवेशन सम्पन्न हुनेमा थुप्रै आशंका पैदा भएका छन्। त्यसैले माधव नेपाल र झलनाथ खनाल दुवै अध्यक्षको दाबीबाट पछि नहट्ने र तेस्रो विकल्प पनि खुला नगर्ने देखिँदा चुनावी प्रतिस्पर्धाले एकीकृत समाजवादीको नयाँ नेतृत्व चयन गर्ने देखिएको छ। यस्तोमा नेपाल र खनाल दुवै नेताले केन्द्रदेखि तल्लो तहसम्म गुट निर्माण गरेर आफू बलियो हुने तयारीमा छन्।